नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। तिहार वा दीपावली सुरु भएको छ। आजका हाम्रा स्टोरी तिहारसँग सम्बन्धित छन्। दियोको उज्यालो, तिहारको रमाइलो। तिहार वा दीपावलीलाई उज्यालोको पर्व पनि भनिन्छ। घर झिलिमिली पार्न यदि तपाईँ सस्तो बिजुलीका बत्ती प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँ दियो बनाउने हाम्रो कला र संस्कृतिलाई मार्न योगदान गर्दै हुनुहुन्छ।
दीपावली उज्यालो र खुसीको चाड, वरपर चारैतिर हर्ष र उमङ्गले भरिएको चाड। यो चाडको मुख्य आकर्षण नै घर आँगनमा सजिएर उज्यालो छरिरहेका माटोका दियो हुन्। यिनै दियो बनाएर सबैको घर आँगनमा उज्यालो फैलाउने काम गर्नुहुन्छ डियुस प्रजापतिले।
मैले सानो उमेरदेखि नै पाला बनाएको अनि बाबाले नै सिकाउनु भएको मलाई सानोदेखि, अनि पाला बनाउन रमाइलो लाग्छ।
डियुस आफ्ना कलिला हातले माटो मुछेर घुमिरहेको चक्रमा राखी औलाले आकार दिनुहुन्छ। केही समय घाममा सुकाएर रङ भरेपछि तयार हुन्छ उज्यालो फैलाउने दियो। डियुसले यो कला आफ्नो बुबाबाट सिक्नु भएको हो।
सँगै बस्दाखेरि रमाइलो लाग्छ, खुसी पनि धेरै लाग्छ। सँगै सँगै काम गर्दा रमाइलो पनि हुन्छ। अनि ड्याडीले मलाई नआएको ड्याडीले सिकाइदिनुहुन्छ मलाई।
तिहारको छुट्टीको समयमा डियुस र उहाँको बुबा सँगै बसेर दियो बनाउनुहुन्छ। यसले बाबु छोराको सम्बन्धमा पनि सुमधुरता ल्याउँछ। डियुसको बाल्यकालमा नै बुबाले यो कलामा उहाँलाई पोख्त बनाउनु भएको हो।
आफ्नै पेसामा चाहिँ नि आत्मनिर्भर हुनुको लागि चाहिँ नि यो अलिअलि घरमै बस्दाखेरि सिकाएको हो।
दियो मात्र होइन, यहाँ माटोको अन्य धेरै भाँडाहरू बन्छन्, किनभने यो उहाँको पुर्ख्यौली पेसा नै हो। र यसरी पुर्ख्यौली पेसामा आफ्नो बुबालाई साथ दिएर सँगै काम गर्दा डियुस र बुबा दुवैजनालाई निकै खुसी मिल्छ।
यतिकै बस्नुभन्दा पाला बनाएर पाला बनाउँदै ड्याडीहरूसँग खुसी देख्छु।
मलाई चाहिँ गर्व लाग्छ आजकलका बच्चाहरूले आफ्नो आमा बाबालाई हेल्प गरिदिएकोमा।
बालबालिकालाई तिहारको महत्त्व बुझाउनका लागि आजभोलि स्कुलले नै तिहारको कार्यक्रम गर्न थालेका छन्।
काठमाडौँ शङ्खमूलको अवेरनेस इन्टरनेसनल एकाडेमी पुग्दा विद्यार्थीहरू आँगनमा रङ हाल्दै थिए, दियो सजाउँदै थिए, विभिन्न बाजागाजाका साथ नाचगान गर्दै थिए। बालबालिकालाई तिहारको महत्त्व बुझाउनका लागि स्कुलले नै यो कार्यक्रमको आयोजना गरेको हो। बालबालिकाले विद्यालयमै देउसी भैलो कार्यक्रमको आयोजना गरे। देउसी भैलो पनि अनौठो थियो। पढाइकै कुरालाई लय हालेर गीत बनाइएको थियो।
घरमा मनाउनु भन्दा नि पहिल्यै स्कुलमा रमाइलो गर्न एकदम रमाइलो लागिरहेको छ। पढेकै कुराहरू देउसी भैलोको रूपमा लिँदा हामीलाई त्यो हाम्रो लागि पढ्नको लागि पनि सजिलो हुन्छ, जुनले गर्दा चाहिँ राम्रै भइरहेको छ।
अब विद्यार्थीहरूलाई एउटा अवसर पनि भयो हैन, अब ज्ञानहरू पाउन। अनि अब पढेर मात्रै धेरै हुन्न, अब गीतहरूले पनि अब केही ज्ञान दिन्छ भनेर हाम्रो टिचरहरूले यस्तो यस्तो गर्नुभएको।
यतिबेला शङ्खमूलको अवेरनेस इन्टरनेसनल एकाडेमीका शिक्षक र विद्यार्थीले बनाएको तिहारको गीत सामाजिक सञ्जालमा निकै चर्चामा छ। तीजमा ह्रस्व दीर्घ सम्बन्धित गीत सबैले मन पराएपछि सामाजिक विषयलाई लिएर फेरि यो विद्यालयका विद्यार्थीहरूले तिहारको गीत बनाएका हुन्।
पहिला तिजको भिडियो हामीले सानै होला, स्कुलमै होला जस्तो लागिरहेको थियो। त्यसपछि अहिले यति भयो, सबैजनाले मलाई चिने त्यो भिडियोको कारणले। मलाई एकदमै खुसी लागिरहेछ। अहिले हामीले फेरि आफूले पढेको कुराहरू फेरि हामीले तिहारको गीतमा बदलेको छौँ। फेरि त्यसमा म पनि नाचिरहेकी छु।
हस् त, आजलाई यति नै। तपाईँले पनि दीपावलीको शुभकामना। चाडपर्व सुरक्षितसँग मनाउनुहोस् अनि नयाँ पुस्ता हेर्दै गर्नुहोस्। अहिलेलाई बाई।